फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ उपत्यका वरपरका 14 जिल्लाको मात्र मतपत्र छपाईको काम बाँकी। आगामी निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगद्वारा जानकारी। हालसम्म 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको र अब 3 दिनमा मतपत्र छपाई सकिने अनुमान रहेको उल्लेख। देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने यथार्थलाई बुझ्दै लोकप्रियतावादका भ्रमबाट सचेत रहन नेकपा एमालेको आह्वान। शनिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै तीव्र आर्थिक वृद्धि, सामाजिक न्याय, सुशासन, पारदर्शिता र राष्ट्रिय स्वाभिमानको सुदृढीकरण मार्फत समृद्धि हासिल गर्ने दीर्घकालीन सोचसहित अघि बढ्ने संकल्प लिएको भनाई। सुशासन, भ्रष्टाचारको अन्त्य लगायतका विषयमा जेनजी पुस्ताले उठाएका मुद्दाहरूप्रति एमाले सदैव सकारात्मक रहेको भन्दै आन्दोलनका नाममा हुने हिंसा विध्वंस स्वीकार्य नहुने स्पष्ट। एमाले नेतृत्वको सरकारले मुलुकलाई समृद्धि र विकासको बाटोमा अघि बढाए पनि अझै पनि पूर्ण हुन बाँकी रहेको धारणा। पशुपति मन्दिर परिसरमा हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व शिवरात्रिको तयारी तीव्र पारियो। आइतबार मनाइने महाशिवरात्रिका अवसरमा भक्तजनलाई सहज रूपमा मन्दिर दर्शनका लागि व्यवस्थापन मिलाइने र कुनै कमी हुन नदिने पशुपति क्षेत्र विकास कोषको भनाई। शिवरात्रिका लागि साधु सन्तहरू पशुपति मन्दिर परिसरमा आइपुगे। शिवरात्रि सम्पन्न भएपछि दान दक्षिणासहित विदा गर्ने प्रचलन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहितको चुनावी संकल्प पत्र सार्वजनिक गर्यो। राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनका निम्ति राष्ट्रिय सुरक्षा मूलनीति बनाइने पत्रमा उल्लेख। नेपालका समृद्धिका 6 प्रमुख आधार स्तम्भ जलस्रोत, विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्रको विकासमा नीतिगत कदम कार्यान्वयन गरिने प्रतिबद्धता, अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई शासकीय संरचना, गैरदलीय स्थानीय तह लगायतका विषय पनि प्राथमिकतामा। विगतमा सरकार सम्हालेका दलको असफलताकै कारण मुलुकमा वर्तमान परिस्थिति सृजना भएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। विगतमा सरकार सम्हालेर दुई तिहाई दावी गर्ने दलहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताका कारणले मुलुकमा वर्तमान परिस्थिति सृजना भएको र 2084को निर्वाचन 2082मा गर्ने अवस्था बनेको टिप्पणी। जेनजी आन्दोलनपछि बनेको सरकारले राजनीतिक द्वन्द्व र राष्ट्रिय सवालहरूलाई हल गरेर चुनाव गरेको भए पनि आगामी संसद प्रभावकारी हुने भए पनि त्यसो हुन नसकेको भनाई। अब शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई परिवर्तन गरेर मात्रै मुलुकलाई सफल बनाउन सकिने धारणा। नेपालको इतिहास अध्ययन अध्यापन गराउन नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलको निर्देशन। शनिबार जङ्गी अड्डामा महाशिवरात्रि तथा 2063औं सेना दिवसका अवसरमा सेनाका सकल दर्जालाई सम्बोधन गर्दै सबै सैनिक तालिममा नेपालको इतिहास अध्ययन अध्यापन गराउन निर्देश। नेपालको गौरवगाथा, परम्परा र संस्कृतिहरू चिनाउन र इतिहासका पाठहरूबाट सिक्न सबै सैनिक तालिमहरूमा इतिहासको अध्ययन र अध्यापन गराउनु पर्नेमा जोड। रुकुम पूर्वको भेडीडाँडा चुङबाङको बैठकले जनयुद्धलाई लोकतान्त्रिक गणतन्त्र मार्फत शान्तितर्फ डोर्याएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। शनिबार चुङबाङको गैरी गाउँमा मतदाता भेटघाट गर्दै त्यहाँको बैठकबाट 12 बुँदे समझदारी र शान्ति सम्झौताबारे आफूहरू निष्कर्षमा पुगेको स्मरण। रुकुम जिल्ला नेपालको आमूल परिवर्तनमा गौरवशाली इतिहाससँगै राजतन्त्रको अन्त्य, संघीय लोकतान्त्रिक गणतन्त्रको प्रस्थान बिन्दु रहेको दावी। अहिले आफू मधेसी परिवारको अङ्ग बन्ने क्रममा सुरु भइसकेको नेपाली कङ्ग्रेसका सभापति गगन थापाको भनाई। शनिबार सर्लाही 4 रामनगरमा आयोजित चुनावी कार्यक्रममा बोल्दै निर्वाचन नै जित्ने कुरामा आफ्ना लागि काठमाडौँबाट सर्लाही आउने नपर्ने अवस्था रहेको जिकिर। आफू सभापति भइसकेपछि नयाँ सोच ल्याएर आएको धारणा। नेपाल भू राजनीतिक चक्रव्यूहमा फसिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। काठमाडौँ 2मा आयोजित पार्टीको कार्यक्रममा बोल्दै नेपालको प्रधानमन्त्री को हुनुपर्छ भनेर विदेशीहरूले योजना बनाइरहेको जिकिर। जनताले सामाजिक सञ्जाल हेरेर आफ्नो धारणा बनाए पनि देशका लागि दुर्भाग्य अर्को कुनै हुनै नसक्ने तर्क। नयाँ समझदारी गरेर मुलुकलाई निकासा लिएर जानुको अर्को विकल्प नभएको भन्दै भोट हाल्नु अघि राम्रोसँग विचार गर्न मतदातालाई आग्रह। आफूले नेपाली कंग्रेसलाई पनि वामपन्थी विचार र शक्तिको संवाहक शक्तिको रूपमा लिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाको भनाई। विगत लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा वामपन्थी विचार र शक्तिहरूको वर्चस्व रहेको भन्दै नेपाली कंग्रेसले पनि सोही विचारधारा अनुसार आफूलाई अघि बढाएको दावी। नेपाली समाजमा वैदिक मूल्य, मान्यता र परम्पराले जरो गाडेर बसेको भए पनि विपरीत साम्यवाद, मार्क्सवाद र समाजलाई डोर्याउने काम भएकाले मुलुकमा विडम्बनापूर्ण अवस्था आएको जिकिर। मुलुकलाई सही बाटोमा अघि बढाउन हिन्दू राष्ट्र सहितको राजसंस्थाको अपरिहार्य आवश्यकता रहेको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 7 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो बाचापत्र सार्वजनिक गर्ने। निर्वाचनको तयारी स्वरूप सोही दिन बाचापत्र सार्वजनिक गरिने पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। निर्वाचन आयोगबाट सबै राजनीतिक दलहरूलाई फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न आह्वान। राजनीतिक क्षेत्रको लोडसेडिङ अन्त्य नभएसम्म देशको परिस्थितिमा सुधार नआउने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। काठमाडौँमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै देशबाट लोडसेडिङ आफूले हटाएको भन्दै राजनीतिक क्षेत्रको लोडसेडिङ हटाउन आफू आएको उल्लेख। प्रधानमन्त्री र जेनजी प्रतिनिधिको आग्रहलाई स्वीकार गरेर आफू सरकारमा गएको जिकिर। गीतकार तथा साहित्यकार डाक्टर सुमाया राईद्वारा लिखित जिन्दगी फूल सम्झे फूल हो नामक जीवन यात्रा सार्वजनिक। सुमाया हिमालय राई तथा परिवारको आयोजनामा शनिबार काठमाडौँमा भएको एक कार्यक्रमका बीचमा राईको जीवन यात्रा कृति लोकार्पण गरियो। डाक्टर राईको व्यक्तित्व, सङ्घर्ष लगायतका विषयलाई कृतिमा उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको स्रष्टाहरूको भनाई। जीवन यात्रा लेखनका क्रममा परिवार लगायतका सबै शुभेच्छुकहरूले प्रेरित गरेको गीतकार तथा साहित्यकार डाक्टर राईको भनाई। मध्यपूर्वमा दोस्रो विमानवाहक जहाज पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानको आणविक र ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रममा सहमत नभए मध्यपूर्वमा युएस जेराल्ड आर फोर्डले विमानवाहक जहाज पठाउने भनाई। हालैका सरकार विरोधी प्रदर्शनहरूमा तेहरानको दमनले हजारौंको ज्यान लिएको भन्दै सरकार परिवर्तन गर्नुपर्नेमा जोड। तेहरानद्वारा भने क्षेप्यास्त्रहरूबारे छलफल गर्न अमेरिकी दबाव अस्वीकार। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले समूह सीमा आफ्नो तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्दै। दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग महत्वपूर्ण खेलअघि नेपाली क्रिकेट टोलीले शनिबार मुम्बई स्थित वानखडे स्टेडियममा अन्तिम अभ्यास खेल खेल्यो। नेपाल र वेस्ट इन्डिज बीचको खेल पनि आइतबार सोही मैदानमा बिहान 11 बजेबाट सुरु हुने। अङ्कविहीन रहेको नेपाललाई जित्नै पर्ने दबाव।